ल साथीहरू हेर्नु है यहाँ बाउ आमाले पठाइदिनु भएको कोसेली फेरि आयो बेलटारबाट, माइतबाट फेरि आयो है साथीहरू। के के आएछ त हेरौँ, हेर्नु न यहाँ मेहनत यस्तो गरेर पठाइदिनु भएछ। के रहेछ त यो? Wow, what a wow, look at here. आमामा असला माछा जस्तो सलक सलक परेको छ त हौ साथीहरू, हेर्नुहोस् त बाउको मेहनत जाँगर। यता राखौँ। मेरो चङ्गा भो चङ्गा। यो चाहिँ कर्कलो रहेछ, कर्कलो गाबा। ओहो हो हो, खाइन्छ मस्तले। कसले खानु भएको छ कमेन्ट मार्फत भन्नु होला। यो चाहिँ मलाई एकदम मनपर्छ। मम ड्याडले पर खोजेर लिएर पठाइदिनु भएको, हेर्नुहोस्। एउटा मात्रै पठाइदिनु भएको भए पनि हुन्थ्यो, सुक्छ होला र पो त, किनभने फ्रिज छैन नि त साथीहरू हामीसँग। यति भएदेखि हामीलाई पुगिहाल्थ्यो। ठिकै छ। सुक्छ भन्ने र डर त खानु त खाइहालिन्थ्यो। अब यो माछा खानु कि यो खानु कि ढङ्ग आएन है साथीहरू, ढङ्ग खोल्नु मात्रै ढङ्ग पुग्यो, ढङ्ग नरङ्ग पक्का बुढिसेल यसरी नै थियो रहेछ। ल यो यसरी नै राख्नु पर्यो, यो चिसो हुन्छ नि त यो केराको दाम्चा, त्यही भएर अलिक सुक्दैन, यसैमा राख्नु पर्यो। अहिले आज चाहिँ बेलुका भइसकेको थियो छ, भोलिको मुकबाङ भिडियोमा चाहिँ म यसलाई खानेछु। यो पनि माछा पनि काटकुट बनाएर म्यारिनेट गरेर राख्छु म। ऐ माछा चाहिँ काटकुट गरेर म्यारिनेट गर्नु पर्यो साथीहरू। हेर्नु त यहाँ आधा केजीको, आधा आधा केजीको सर्लक सर्लक। ए उसिनेर पनि भकभक पारेर खान्छ नि, एउटा चाहिँ उसिनेर मात्रै खानुपर्छ है क्या, फेरि मन परेन भने त खेर जान्छ त। उसिनेर फ्राई नै गर्नु पर्यो साथीहरू, भरे मन परेन भने त के गर्नु, ट्राई चाहिँ गर्ने मन थियो। खै माछा चाहिँ मलाई सबै चिज मनपर्छ, तर मलाई मेरो बहिनीलाई चाहिँ त्यति मन पर्दैन माछा, के लेट्स इटलाई। अनि भाइ पनि खान्छ, त्यो चाहिँ रहर चाहिँ गर्छ, त्यति साह्रो खान सक्दैन।
लब लब गर्छ र खाँदैन त्यति। खान्छु चाहिँ भन्छ एक रास, तर त्यति खाँदैन। म चाहिँ खान्छु क्या साथीहरू, त्यही भएर बाउले पठाइदिनु भएको। होट, आज चाहिँ भित्रै
अनि किन यो ढोका चाहिँ खुल्ला राखेको?
म गइहाल्। ए हेर्नु त साथीहरू, असला माछा जस्तै छ नि, एकदम दामी फ्रेस, पोखरीबाट किनेर ल्याउनु भएको डरले। आफ्नो पोखरीमा त बिख लगाइदिइहाल्छ साथीहरू। गुड मर्निङ, नमस्ते साथीहरू। यो चाहिँ आज हिजो बेलुका ल्याएर यो नुन र बेसारमा भिजाइराखेको थियौँ, बेलुका भइसकेको थियो र नबनाएको। अब आज चाहिँ फ्राई गरेर खान्छौँ हामी। अनि यता कर्कोला पनि रेडी हुँदैछ, कर्कलो गाभा। कसेपछि त पुक्लुक पुक्लुक ढली हुन्छ। अनि यसलाई चाहिँ मसला पकाएर त्यसै हालिदिनु पर्यो, अनि उमालेर खानु पर्यो। उमालेर ल माछाको झोल बनाऊ, माछा कडी। बेसार हालिदिउँ, टमाटर पनि हालिदिउँ, अनि यसलाई एकछिन पकाउँ। के देखो, कुकुर देखो। यहाँ चाहिँ तोरी, अदुवा, लसुन अनि सुकेको खोर्सानी र जिरा धनियाँ मसला हालिदिउँ। ओहो, बास्ना त दामी आयो। मजाले यो मसला चाहिँ पाक्दैछ। अब यसले यो पानी छोडेर तेल यसको निस्किन्छ, अनि चाहिँ म पानी हालेँ। मसला चाहिँ हाम्रो पाक्यो। अब चाहिँ मसला is ready. अब चाहिँ पानी हालिदिएँ मैले भक्कु ड्याम्मसितले। अनि यसपालि चाहिँ मैले यस्तै काँचै माछ हालेर पकाएर खान लागेको साथीहरू। कस्तो हुँदो रहेछ, मैले खाएको छैन आजसम्म। मैले युट्युबमै हेर्दै थिएँ, मान्छेहरूले यसरी नै पकाउँदै हुनुहुन्थ्यो। ल है त साथीहरू, उम्लिन थाले। अब यसलाई मजाले पकाउनुपर्छ, उमाल्दा उमाल्दा आधी घन्टा जति, अनि खानुपर्छ। भक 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 उम्लिन थाल्यो। धनियाँ, आहा, पाक्यो है साथीहरू माछाको झोल। अब चाहिँ कर्कलोलाई लसुन हालिदियो, हल्का जिरा मात्रै हालिदिनु पर्थ्यो। यहाँ मेरोमा जिरा मात्रै छैन साथीहरू, त्यही भएर जिरा धनियाँ अनि सुख्याएको खोर्सानी। सुकेको खोर्सानी अनि चाहिँ ल रेडी भयो साथीहरू कर्कलो गाभा। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ खानामा छ मेरो यहाँ माछा करी, माछाको झोल अनि माछाको फ्राई टाउको छ यहाँ। अनि यहाँ कर्कलो, यहाँ छ हिजोको अचार, रोटीसँग खाएको अचार छ यहाँ। दामी भएको छ हौ, ल पक्काको। तपाईँ अचार खानु न। ल त साथीहरू, फर्स्ट बाइट। दामी। राम चामल त गलक गलक।
माछासँग खाउँ है त, तातो तातो। हेल्दी माछा खाइयो, मिठो हुँदो रहेछ नि यो माछा क्या।
के माछा यो?
नतारिकन क्या, नतारिकन त्यसो उमालेको।
यस्तै।
रहु माछा हो यो। मिठो। सलक्क उता चाहिँ हो असला माछा रहेछ।
अस्ति किनेर ल्याएको त्यति मिठो थिएन।
कहिले नखाने जस्तो भएको होला होइन, पैसा परेको मात्रै खाइयो।
यो धानको भात मिठो हुँदैन रहेछ, राम राम हट। सर्न स्वादको हो कि क्या हो। मसिनो मसिनो चामल खाने बानी भएर हो। भोलि माछै खानु पऱ्यो फेरि। अचार नखाने रहेछ, माछामै पिरो छ होइन। खानु माछा टन्न। सासूले हिजै फ्राई गरेर दियो भन्नुहुँदै थियो। चौधरीहरूको उसिना भात जस्तो हौ, कस्तो राम्रो अर्किने कलर कलर। खाने।
दामी भयो साथीहरू। यो फ्रेस माछा भएर हो कि मसला पकाएर अनि त्यसै काँचो माछा हालेर मजाले एक घन्टासम्म उमालेर गरेको मिठो हुँदो रहेछ है त्यसरी पनि साथीभाइहरू। ल, यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video. यो चाहिँ कर्कलोले यस्तो कालो भइरहेछ, कर्कलो केलाउँदाखेरि।